दर्शकबिन, हुन त यो 2 वर्ष, करिब 2 वर्ष भइसकेको घटना हो। अहिले एकदम चर्चामा आएको छ बिपिन जोशीको। सबैले सामाजिक सञ्जालबाट भए पनि उहाँलाई छुटाउन उहाँको आमा र बहिनी इजरायल पुगेको अवस्था छ र सबैले सामाजिक सञ्जालबाट भए पनि सबैले आफ्नो आफ्नो मनकारी मेरो साथीहरूले चाहिँ, मेरो दर्शकहरूले चाहिँ यो भिडियो सेयर गरेर सबै सामान्य सबैले सामाजिक सञ्जालबाट भए पनि दबाब दिन मेरो आग्रह छ। भिडियो पहिला यो आमाको भिडियो हेरौँ, त्यसपछि फेरि बहिनीको हेरौँ, त्यसपछि थप कुरा गरौँ। दर्शक पनि यो भिडियो हेर्नु होला।
प्लिज रेस्क्यु गरिदिनु, यति टाढाबाट आएका छौँ। प्लिज मेरो छोरालाई जसरी भए पनि।
हो दर्शकबिन, किनभने बिपिन जोशी त हमासको कब्जामा रहेका बिपिन जोशीलाई खोज्न आफ्ना आमा र बहिनी अहिले इजरायल पुगेको अवस्था छ दर्शकबिन। किनभने 2023 अक्टोबरमा एउटा काली लाग्दो एउटा ऊ भइरहेको थियो, घटना भएको थियो, जो हाम्रो नेपालीले पनि 10 नेपालीले पनि ज्यान गुमाउन परेको थियो र बाँकीहरू कब्जामा र त्यो कब्जामा छन् भनेका हाम्रो बिपिन जोशी अहिलेसम्म जीवितै छन् भनेको थाहा पाएपछि, त्यो कब्जामा हमासको कब्जामा छन् भनेको थाहा पाएपछि आफ्नो बहिनी र यस्तो कति साहसी बहिनी होला, तपाईँ आफै भन्नु त कति साहसी बहिनी होला, आफ्नो आमालाई लिएर इजरायल पुगेर पनि आज यो इन्टरभ्यू दिँदैछन्। यो बहिनीको भिडियो हेर्नु होला दर्शकबिन।
Because 2 years ago my brother landed here, and today I land here for raising voice for him. So it's feel too much emotional when I land here.
Being actually in the
हो दर्शकबिन, किनभने यस्तो बहिनी सबैले पाउन जरुरी छ। किनभने एउटा दाइको लागि दाइ एउटा हमासको कब्जामा छन् भनेर त बिचरा कति पीडा भोगेर बसेको आमा बहिनीले आज इजरायलमा जाने क्रममा हेर्नुहोस् त, नेताहरूले यस्तो लस्कर, एउटा आफू नेता भ्रमण जाँदा अर्को देशमा जब विदेशमा भ्रमण जाँदाखेरि दुनियाँ सचिवदेखि लिएर लस्कर लागेर लग्छन् भने एउटा बिचरा एउटा पीडित है 2 वर्षबाट उसको छोरा हमासको कब्जामा छ भनेर थाहा पाउने सरकारले केही गर्न नसक्ने सरकारले आज आफ्नो आमा र बहिनी, आमा त बहिनी र उहाँ इजरायल पुग्दै गर्दाखेरि एउटा सरकारको साथ चाहिँदैन, सरकारको मान्छे अलिक बोल्न जान्ने मान्छे गइदिँदा हुँदैन। एउटा बिचरा एउटा बुढी आमा, एउटा सानी बहिनी आज इजरायल पुगेको अवस्था छ। यो घटना तपाईँहरूलाई पनि पर्न सक्छ दर्शकबिन, यो सबैले सेयर गर्नु होला, अन्तिम समय हेरेर सबैले सेयर गर्नु होला। किनभने म सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि हुन त हाम्रो नेपालमा सरकार छ र भन्नेले धेरै क्वेसन गर्छन्, प्रश्न गर्छन्, तर आज यो अवस्था हुँदै गर्दाखेरि तपाईँहरू यो एउटा बिचरा एउटा बहिनी आमा त्यहाँ इजरायल पुग्दै गर्दाखेरि सरकारले साथ दिन पर्दैन? सरकारले साथ दिएर सरकारले लिएर जानु पर्दैन, सरकारले पहल गर्न पर्दैन। आज त्यो आमा हेर्नु त केही नदेखेको आमा आज इजरायल पुग्न परेको छ, बहिनी इजरायल पुग्न परेको छ आफ्नो दाइ खोज्नलाई, आफ्नो छोरा आमाले छोरा खोज्नलाई, बहिनीले दाइ खोज्नलाई त्यहाँ पुगेको अवस्था छ। शर्म अलिकति पनि लाज लाग्दैन सरकारलाई? के हेरेर बसेको ठुलो ठुलो सरकारले? अलिकति एउटा यस्तो अवस्थामा 2 वर्षदेखि यस्तो पीडामा रहेको फ्यामिलीलाई अलिकति बेसी साथ दिन पर्दैन सरकारले, या स्थानीय सरकारले होस् साथ दिन पर्दैन? आफूको हुँदा त एउटा लस्कर लागेर जान्छ नि त। यहाँसम्म पुर्याएको त्यसैको लागि हो, तिमीलाई कुर्सीसम्म पुर्याएको, तिमीलाई कुर्सीसम्म पुर्याएको यो टुलु टुलु हेर्नको लागि हो। अझै पनि दर्शकबिन मैले भन्दै आएको छु, अझै पनि 84को चुनावमा यही पुराना दलहरूलाई जिताउनु भयो भने तपाईँहरूको हालत फेरि पनि बिपिन जोशीका जस्तो नहोस् भन्नको लागि पनि मैले 84मा तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा सोच्न जरुरी छ। जनता नेता बदलिने कि नेता बदलिने त कोप्राकै भइसके, घरबार भइसक्यो, ठुल्ठुला घर जग्गा भइसके, तर अब बदलिने भनेको त जनता हो। जनता बदलिन जरुरी छ। आज हेर्नुहोस् त, तपाईँहरूले हेर्नुहोस् त, एउटा आमा इजरायल पुगेर ढुवा रोएको छ, बहिनी रोएको छ र दाइ खोज्दै गएको छ। बिचरा त्यहाँ गएर दाइ त्यो लडाइँ हुँदाखेरि त्यहाँ कति कहाँ लुकेको थियो भन्ने ठाउँ हेर्दै हेर्दै हिँडेको छ। आज सरकारले चाहिँ टुलु टुलु हेरेर बस्ने, तपाईँहरूले पनि टुलु टुलु हेर्ने हो कि यो भिडियो सेयर गरेर सामाजिक सञ्जालबाट भए पनि दबाब दिने हो? तपाईँहरूको हातमा पनि छ दर्शकबिन।
खालि त्यो वाहियात पाराको भिडियो हेर्ने हो कि यस्तै पाराले सन्देशमा केही जाओस्। हाम्रो एउटा भिडियो सेयरले गर्दाखेरि एउटा सामाजिक सञ्जालको दबाबले पनि धेरै सपोर्ट मिल्छ दर्शकवृन्द। सो त्यही भएर मैले।